यतिखेर हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुन्छ। केसीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब हाम्रो देशमा बारम्बार विपदहरूको सामना जनताले गर्नु परेको छ। बारम्बार कहिले भूकम्प जान्छ, कहिले कोरोनाको कर, अहिले आएर बाढी पहिरोको विपद। देशमा जनता ठुलो समस्यामा, अनि दलहरू आफ्नै डम्फु बजाउँदैछन् है। गजब छ देशको अवस्था।
पृथ्वी र मानिस छन्जरी चाहिँ अब यसको मानिस र चाहिँ अब प्रकृतिको बिचमा चाहिँ सङ्घर्ष भइरहन्छ।
होइन, सङ्घर्ष भइरहन्छ, तर पनि तपाईँहरू चाहिँ राष्ट्रिय सहमतिको पक्षमा हुनुहुन्न, खालि सरकारको आलोचना गरेको सुन्छु म।
प्रकृतिले आफ्नो
सरकारलाई सुझाव दिनुहोस् न, काम गर्न सकेन भन्नुहोस्, यसरी गर्नुपर्छ भनेर।
होइन, सरकारको चाहिँ गुणगान मात्रै गाउने हो त। सरकारले राम्रो गर्दा चाहिँ समर्थन गर्ने हो, सरकारले गल्ती कमजोरी गर्दा त विरोध गर्ने हो, त आलोचना गर्ने हो।
त्यसो सरकारले राम्रो काम गर्न सकेन भने तपाईँको भनाइ।
कतिपय अवस्था अब चाहिँ राम्रो काम गर्न नसके बेला त आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ। सरकारलाई नि मद्दत हुन्छ नि। आँखा चिम्लेर दलाली गर्यो भने त सरकार झन् खत्तम हुन्छ।
अब हिजो तपाईँ प्रचण्ड रवि लामिछाने एउटै मोर्चामा सरकारको आलोचनामा राजेन्द्र लिङ्गदेन समेत
त्यस्तो चाहिँ प्रतिपक्षमा हुँदै चाहिँ एउटै चाहिँ मोर्चामा भन्ने कुरै हुँदैन। अब रासोपासित राप्रपासित राष्ट्रिय जनमोर्चालाई तपाईँले एकै ठाउँमा मिलाउनु मिल्छ? प्रचण्डहरूसित मिल्ला, किनभने हामी चाहिँ लोकतन्त्र गणतन्त्रको लागि लडेका हो। त्यस कारणले चाहिँ प्रतिपक्षी सबै एउटै ड्याङका मुला हुन् भनेर त्यो भन्न मिल्छ, त्यसमा पनि चाहिँ छुट्याउनु पर्दैन,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपासँग तपाईँको सहकार्य हुँदैन। त्यसो भए
हुँदैन।
किन हुँदैन, के कारणले हुँदैन त?
कारण धेरै छन्, अब अहिले किन भन्नु पर्यो। र चाहिँ जो लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ, कमसेकम राष्ट्रियताको पक्षमा छ, धेरै थोरै उनीहरूसँग चाहिँ सहकारी हुन्छ, विरोध पनि हुन्छ। अब जो लोकतन्त्रका विरोधी छन्, भ्रष्टाचारलाई लुकाउँदै हिँड्छन्, त्यस्ताहरूसित सहकारी हुँदैन।
तर के गर्ने, सहकारी ठगी प्रकरणमा अझै पनि जनताले न्याय पाएनन्।
पाएको छैनन् त्यो कुरा तपाईँलाई पनि महसुस छ, हामीलाई पनि छ। अब त्यही भएर त अब तपाईँ आफै भन्नुहुन्छ विरोध गरे चाहिँ विरोध गर्ने मात्रै भन्नुहुन्छ। अब सत्तामा सरकारमा बस्नेहरूबाटै चाहिँ भ्रष्टाचार हुन्छ, जनतामाथि अन्याय हुन्छ, त्यस कारणले विरोध गर्नुपर्ने कारण नै त्यही हो।
होइन, समस्याहरू छन्, नभएका होइनन्। अब मिलेर समाधान गर्नुपर्छ, सामना गर्नुपर्छ। अब विपदबाट छ नि धेरैले ज्यान गुमाएका छन् होइन, ठुलो जनधनको क्षति भयो, 17 अर्ब धनको क्षति भएको छ। अझ कति कति हेर्नुहोस् देशको अवस्था, अर्थतन्त्र कमजोर छ, पैसा छैन, साधन स्रोतको अभाव छ। चित्रबहादुर केसी,
आफ्नो साधन स्रोत जे छ, जति सम्भावना छ, आफ्नो चाहिँ खुबी त्यति छ, त्यही सीमाभित्र चाहिँ राष्ट्र जनताको पक्षमा काम गर्ने हो नि। अब हामीसँग चाहिँ भएको साधन स्रोत चाहिँलाई सदुपयोग गर्ने हो, मद्दत गर्ने हो, त्यसको दुरुपयोग गर्ने होइन भन्ने कुरा नै हो।
त्यसो भए अहिलेको अवस्थामा अब सरकारले के के गर्नुपर्छ त? तपाईँको सुझाव के छ त? विपद व्यवस्थापनको लागि सरकारले गरेका कामहरू कति प्रभावकारी भए र के गर्दाखेरि अझै प्रभावकारी हुन्छ?
सबै कुरा छोडेर अहिले जुन चाहिँ विपद परेको छ नेपाली जनतालाई, सरकारले जम्मै कुरा छोडेर सत्ता पक्ष प्रतिपक्षले अहिले रमिता हेर्ने होइन। अब नेपाली जनता जुन जीवन मरणको चाहिँ दोसाँधमा छन्, बाटाघाटाले बिचल्ली छ, मान्छेहरूको चाहिँ जुन चाहिँ नेपाली जनताको दुर्दशा छ, त्यसमा चाहिँ राज्यले चाहिँ मद्दत गर्नुपर्छ र प्रतिपक्षले पनि विरोधको लागि विरोध होइन। यस्तो सङ्कटको बेलामा कमसेकम चाहिँ सरकारले गल्ती कमजोरी गर्दाखेरि विरोध गर्नुपर्छ र चाहिँ प्रतिपक्षमा छु त्यसो हुनाले आफूले पक्षमा भएपछि केही गर्नुहुन्न, विरोध मात्रै गर्नुपर्छ भन्ने होइन। सरकारले कमजोरी गरेका ठाउँमा यो यो कमजोरी भयो, यसरी चाहिँ सुधार्नुपर्छ भन्नुपर्छ र सबै राजनीतिक दलहरू तिनका चाहिँ कार्यकर्ताहरू सबै भएर जनतामाथि जुन विपद परेको छ त्यो विपदको समाधान गर्न चाहिँ लाग्नुपर्छ।
है, लाग्नुपर्छ, विपदको सामना गर्नै पर्छ। तर पनि यतिखेर प्रधानमन्त्रीको भनाइ छ सरकारले राम्रै काम गरेको छ, सरकारले कमी कमजोरी गरेको छैन भनेर प्रधानमन्त्रीले हिजो गृहमन्त्री रमेश लेखकको बचाउ गर्नुभएको छ, उहाँको प्रशंसा गर्नुभएको छ।
नै अब सरकारले चाहिँ जति गर्न सक्नु पर्थ्यो गर्न सकेन। प्रधानमन्त्री पनि स्वयं यत्रो विपद परेको बेलामा अमेरिकामा सबै काम छोडेर चाहिँ झ्वाट्टै चाहिँ नेपाल फर्किहाल्नु पर्थ्यो भन्ने नै हो नेपाली जनताको माग। खालि विरोध मात्रै गरेका छन् भन्ने होइन नि। कुन बेलाको काम प्रधान हो, कुन काम प्रधान हो, कुन काम गौण हो भन्ने कुरा त राज्य सत्ता सञ्चालकहरूले त्यो छुट्याउनु पर्छ नि। हामीले अरू अरू देशका राष्ट्र प्रमुख, सरकार प्रमुख कुरा पनि देख्छौँ नि, आफ्नो केही गरी चाहिँ उनीहरू विदेशमा भएको भए पनि आफ्नो देशमा त्यस खालको सङ्कट पर्यो, जनतालाई आपद विपद पर्यो भने आफ्ना कार्यक्रम छोडेर चाहिँ तुरुन्त चाहिँ देशमा फर्कने चलन हुन्छ। हाम्रो प्रधानमन्त्री फर्कन ढिलो भयो भन्ने नै हो जनताको भनाइ।
होइन, जनताको भनाइ प्रधानमन्त्री ढिलो आउनुभयो, अमेरिकाबाट छिटो आउनुपर्छ पर्थ्यो भन्ने तपाईँको पनि भनाइ त्यही हो।
छिट्टै आउनु पर्थ्यो। हो, त्यो भनाइ मेरो मात्रै होइन, अरू जनताको नि, अरू अरू पार्टीको पनि त्यो हो नि। त्यो यत्रो सङ्कट परेको बेलामा अमेरिकामा भुल्नुभन्दा तुरुन्त तुरुन्तै चाहिँ त्यहाँका कार्यक्रम छोडेर पनि चाहिँ लगत्तै चाहिँ फर्कनु पर्थ्यो भन्ने भनाइ हो।
अब तपाईँलाई म बीपी राजमार्गतिरको कुरा बताउन चाहन्छु। जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन् र बाढी पहिरोले पूर्वाधारमा मात्रै 11 अर्बको क्षति भएको छ। कृषिमा पनि छ, पशुपन्छीमा पनि छ, तपाईँलाई थाहा छ, खानेपानीमा पनि छ, ऊर्जामा पनि छ, सिँचाइमा पनि छ, होइन? अहिलेको अवस्थामा काङ्ग्रेस एमाले संसदीय दलको बैठकहरू पनि भयो र उनीहरूले 15 दिनको तलब दिने भनेर घोषणा गरे। मैले के भनिरहेको छु भन्दाखेरि 15 दिनको तलब किन दिने, दियो भने 3 महिनाको दिनुहोस् न भन्ने मेरो आग्रह छ चितबहादुर केसीजी।
होइन, तपाईँले आग्रह गर्नु र अब दिने मान्छेलाई चाहिँ आग्रहले मात्रै भएन, अब अरू सबै कुरा छोडेर पनि जुन खालको लथालिङ्ग भएको छ, भौतिक रचनाहरू ध्वस्त भएका छन्, जनताको लल्लय बिल्लय छ, अब त्यो चाहिँ सबै तहबाट चाहिँ अन्तको खर्च कटाएर पनि चाहिँ त्यहाँ चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने सबैको माग हो नि। एउटा मन्त्रीले, एउटा सांसदले चाहिँ 15 दिनको, 20 दिनको, 1 महिनाको दिएर त्यहाँ चाहिँ समस्या समाधान हुने भन्दा पनि त्यहाँ अन्यत्रको अरू रकमलाई चाहिँ रोकेर कटौती गरेर पनि त्यहाँ जुन त्यहाँ चाहिँ बाटोघाटो चाहिँ पुल पुगेछ, लथालिङ्ग छ, जनताको चाहिँ दुर्दशा छ, त्यहाँ चाहिँ सरकारको राज्य चाहिँ केन्द्रित हुनुपर्छ भन्ने हो हाम्रो माग।
होइन, सबैको माग त्यही हो चितबहादुर केसीजी, राज्यको ध्यान केन्द्रित हुनुपर्छ, उद्धार हुनुपर्छ, राहत दिनुपर्छ र जनताले अब घर जान पाउनुपर्छ। बसको अवस्था छ नि, गाह्रो छ सार्वजनिक यातायात चल्नलाई, गाह्रो छ, अझै पनि समस्या छ।
ध्वस्तै भएको छ नि, बीबी राजमार्ग त ध्वस्तै भएको छ। अब पुराना घटनाहरू हामीले बिर्सिन्छ। यो पृथ्वी रहन्जेरी चाहिँ प्रकृति र चाहिँ मानव जातिको बिचमा त्यस खालका चाहिँ घटनाहरू चाहिँ भइरहन्छ। कहिले हैजा आउँछ, कहिले भैँचालो जान्छ, कहिले बाढी पहिरो आउँछ। यस्ता चाहिँ प्राकृतिक घटना त बारम्बार संसारैभरि भइरहन्छ। त्यसको सामना गर्ने कुरा मुख्य कुरा हो। राज्यको चाहिँ अब खुबी हेर्ने, पहिचान गर्ने त्यही बेला हो। अहिले ठुलो परिचय छ सरकारलाई पनि र सबै कुराको चाहिँ अब छाडेर चाहिँ जनताको चाहिँ उद्धार गर्ने, जो बाटाघाटाको लथालिङ्ग छ, भताभिङ्ग छ, सबै छोडेर पनि त्यहाँ चाहिँ सरकारले युद्ध स्तरमै लाग्नुपर्छ र हाम्रो सुझाव त्यही हो।
होइन, अब सुझाव हो, अब सरकारले कतिको तपाईँहरूको सुझाव मान्छ होइन। गृहमन्त्री रमेश लेखकले हिजो भन्नुभएको छ खोजी उद्धार राहत उच्च प्राथमिकतामा छ, अब सरकार गम्भीर भएर लाग्छ भन्ने उहाँको भनाइ छ। फेरि हेर्नुहोस्,
चाहिँ भनाइ हुन्छ र लाग्नुपर्छ। हामीले चाहिँ सरकार गम्भीर भएर लागेको चाहिँ देख्नु पर्यो नि, हामीलाई महसुस हुनु
जनताले परिणाम पाउनु पर्यो, जनताले परिणाम पाउनु पर्यो, होइन, बोलेर मात्र भएन,
हो, परिणाम जनताले पाउनु पर्यो।
जनताको पक्षमा निर्णय हुनु पर्यो, सबैको भनाइ।
हो, त्यही हो,
पीडितलाई न्याय दिनु पर्यो, होइन,
एकदम एकदमै
पीडितले खाना पाउनु पर्यो, बस्न पाउनु पर्यो, दसैँ मान्न पाउनु पर्यो, पीडितको पीडा डर लाग्दो छ, हेर्नुहोस्, काली लाग्दो छ, रोइरहेछन्, कराइरहेछन्, 3 दिन भयो खाएको छैन भन्छन्।
काली लाग्छ। त्यसै कारणले सरकारले चाहिँ युद्ध स्तर मैले भनिहालेँ, सरकारको सम्पूर्ण ध्यान चाहिँ त्यतातिर जानुपर्छ, बाढी पीडिततिर। त्यहाँको चाहिँ जुन भयङ्कर अप्ठ्यारो स्थिति छ, फेरि यहाँ नेपालमा यस्तो स्थिति छ, बाढी पहिरोले हामीले प्यालेस्टाइनमा देखिरहेछौँ, युक्रेनमा देखिरहेछौँ। मानव समाजमा कुनै प्राकृतिक कारणले, कुनै मानिसकै कारणले, स्वार्थकै कारणले यस्ता घटनाहरू भइरहन्छन्। त्यसको चाहिँ जनताले सामना गर्नुपर्छ र गर्छन्।
तपाईँलाई म एउटा तथ्याङ्क दिन चाहन्छु। हाम्रो देशमा ठुलो समस्या कहाँनिर छ सडकमा भन्दाखेरि अवैध ढुङ्गा खानी छ, कसर उद्योगको मनोमानी छ, अनि बर्मलुट हुन्छ। अवैध ढुङ्गा खानी र कसर उद्योगको कारणले गर्दा जथाभावी छ नि सडकमा उत्खनन हुन्छ, अनि उत्खननले गर्दा बाढी पहिरोको जोखिम बढेको छ। बारम्बार मैले भनेको थिएँ, तर अहिले आएर त्यही प्रमाणित भएको छ। रोसीको कुरा गर्न चाहन्छु म, काभ्रे पालन्चोकको कुरा गर्न चाहन्छु। रोसी खोला आसपासको 700 परिवार घरबारविहीन भए। चित्रबहादुर केसीजी,
हो, त्यो क्रसर उद्योग जहाँ पाए उहीँ चलाउन दिनु, त्यसले चाहिँ त्यहाँ विनाश निम्ताउनुमा त राज्य सत्तामा बस्नेहरूकै चाहिँ बदमासी छ नि। राष्ट्रिय जनमोर्चाले कपिलवस्तुमा चलेका चाहिँ अनावश्यक चाहिँ क्रसर उद्योगबाट ध्वस्त भयो त्यो जिल्लाको त्यो वातावरण जनतालाई बसिसक्नु भएन भनेर सर्वोच्चमा सम्म चाहिँ राष्ट्रिय जनमोर्चा मुद्दा लड्यो, तर त्यसलाई सुनवाई भएन र ती क्रसर उद्योग चलाउनेहरूलाई राज्य सत्तामा बस्नेहरूले त्यसबाट लाभ लिएर ती क्रसर उद्योगलाई चाहिँ सञ्चालन गर्न दिएर चाहिँ वातावरणलाई चाहिँ ध्वस्त पारे। अन्यत्र पनि जुन ठाउँमा तपाईँ चाहिँ त्यो क्रसर उद्योग खोल्न दिएर विभिन्न नदीहरूको चाहिँ त्यहाँ जुन दोहन भएको छ, ढुङ्गाको दोहन, बालुवाको दोहन र त्यसबाट त्यहाँ जुन खालको क्षति पुर्याएको छ, त्यसमा चाहिँ राज्य सत्तामा विभिन्न समयमा राज्य सत्तामा बस्नेहरूको चाहिँ स्वार्थका कारणले मुलुकमा चाहिँ यो त्यस खालको विकृति विसङ्गतिले चाहिँ अत्यन्त क्षति पुर्याएको छ र जनताले धेरै दुःख पाएका छन्। ठिक कुरा उठाउनु हो तपाईँले, यो त्यहाँको मात्रै कुरा होइन, अन्यत्र पनि जहाँ तपाईँ चाहिँ त्यो क्रसर उद्योग खोल्दाखेरि अनावश्यक खोल्नै हुन्न भन्ने होइन, त्यहाँ खोल्दाखेरि त्यहाँको वातावरण बिग्रन्छ, त्यहाँको भौतिक संरचना ध्वस्त पार्छ। अब त्यस्तो ठाउँमा पनि क्रसर उद्योग खोलेर राज्य सत्तामा बस्नेहरूले तिनलाई चाहिँ अब संरक्षण गरेर तिनीबाट आर्थिक लाभ उठाएर जुन खानी गरेका छन्, बदमासी गरेका छन्, यसलाई चाहिँ कडाइ साथ रोक्नुपर्छ र रोक्नको लागि चाहिँ जनताले सरकारलाई दबाब दिनुपर्छ।
Thank you so much Chitrabahadur KC. अहिलेको अवस्थामा अरू कुरा नगरौँ। हाम्रो देश अहिले राष्ट्रिय विपत्तिमा छ, राष्ट्रिय शोकमा छ, शोक हामीले बनाइराखेका छौँ। अरू विषयवस्तु पछि कुरा गरौँला। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, ल ल ल, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो